नमस्कार, म भीम किराँती पालुङा याक्थुङसा। आइसिसी टी20 विश्वकप क्रिकेटमा आज नेपालले डच टोली नेदरल्यान्डको सामना गर्दै विश्वकप क्रिकेट प्रतिस्पर्धाको सुरुवात गर्दैछ। अमेरिका र वेस्ट इन्डिजमा जारी प्रतियोगिताको सातौं खेल अन्तर्गत नेपालले आज राति नेपाली समयअनुसार 9:15 बजे अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा नेदरल्यान्डसँग खेल्न लागेको हो। नेपाल शानदार जितसहित प्रतियोगिताको सुरुवात गर्न चाहन्छ भने नेदरल्यान्ड पनि नेपाललाई हराएर जितसहित प्रतियोगिताको सुरुवात गर्ने लक्ष्यमा छ। समूह डीमा रहेको यी दुई टोलीहरू दुवै एसोसिएट राष्ट्र हुन्। यसअघि सन् 2014मा पहिलो टी20 विश्वकप खेलेको नेपाल एक दशकपछि दोस्रो पल्ट विश्वकपमा सहभागिता जनाउँदैछ। नेदरल्यान्डको भने यो विश्वकप सातौं सहभागिता हो। अघिल्लो विश्वकपमा नेदरल्यान्डले बलियो प्रतिस्पर्धी दक्षिण अफ्रिकालाई हराएको थियो। त्यसैले पनि नेपालको लागि नेदरल्यान्ड कमजोर प्रतिस्पर्धी होइन। आइसिसी टी20 वरीयतामा नेपाल 17औं र नेदरल्यान्ड 15औं स्थानमा छ। आफ्नो पहिलो अभ्यास खेलमा क्यानाडासँग 63 रनले पराजित भएको नेपालले आज जितको लय समात्न जरुरी देखिन्छ भने नेपालको ओपनर जोडी कुशल भुर्तेल र आरिफ शेखले पनि बलियो गरी शानदार ओपनिङ गर्नुपर्ने हुन्छ। कप्तान रोहित पौडेल र युवा स्टार ब्याटर कुशल मल्लले पनि संयमित भएर राम्रो स्ट्राइकमा रन बनाउनु पर्ने हुन्छ। टाइगर उपनामले परिचित अलराउन्डर दिपेन्द्र सिंह ऐरी नेपालको मेरुदण्ड हुन्। त्यसैले दिपेन्द्र सिंह ऐरीबाट नेपाली टिमले सबैभन्दा बढी आशा र अपेक्षा राखेको छ। आइपरेको खण्डमा बलिङ, फिल्डिङ र ब्याटिङ यी तिनै स्थानमा प्रभाव जमाउन सक्ने खेलाडी दिपेन्द्र सिंह ऐरी म्याच विनर पनि हुन्। त्यस्तै गुलसन झा, करण केसी, सोमपाल कामीले ब्याट बल दुवैबाट भरपर्दो योगदान दिनुपर्नेछ। ललित नारायण राजवंशी, स्पिनर अविनाश बोहराको डेथ बलिङले पनि खेलको नतिजामा फरक पर्नेछ। नेपाली टिमलाई लिग स्पिनर सन्दीप लामिछानेको भने चर्को अभाव खड्कनेछ। बलात्कार मुद्दाको सामना गरिरहेका सन्दीपले उच्च अदालतबाट निर्दोष साबित भइसके तापनि अमेरिकाले भिजा स्वीकृत नगरिदिँदा सन्दीप अमेरिका जानबाट वञ्चित भएका छन् भने हाल उनी नेपालमै छन्। नेपाल र नेदरल्यान्डले यसअघि एक आपसमा 11 खेल खेलेका छन्, जसमा नेपाल 5 खेलमा विजयी र नेदरल्यान्ड 6 खेलमा विजयी भएको छ। डच टोली नेदरल्यान्डले आठौं संस्करणको विश्वकप पनि खेलेको थियो। सन् 2022मा भएको उक्त विश्वकपमा उसले सुपर 12 सम्मको यात्रा तय गरेको थियो। यो नै विश्वकपमा नेदरल्यान्डको हालसम्मकै ठूलो उपलब्धि हो। नेदरल्यान्डले हालसम्म विश्वकपमा कुल 23 खेल खेलेको छ, जसमा नेदरल्यान्डले 9 खेलमा जित, 13मा हार तथा एक खेलमा बराबरी खेलेको इतिहास छ। विश्वकपमा नेदरल्यान्डको जित प्रतिशत हेर्ने हो भने 40.90 रहेको छ भने नेपालको जित प्रतिशत विश्वकपमा 66.66% रहेको छ। नेपालले सन् 2014को विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेकोले जित प्रतिशत पनि राम्रो भएको हो। सो खेलमा नेपालले 2 जित 1 खेलमा पराजित बेहोरेको थियो। नेपालले यस पटकको विश्वकपमा समूह चरण पार गर्ने लक्ष्य लिएको छ। त्यसका लागि सर्वप्रथम नेदरल्यान्डलाई हराएर विश्वकपमा सुखद सुरुवात गर्नुको विकल्प छैन, किनकि नेदरल्यान्ड पछाडिको नेपालको प्रतिस्पर्धीहरू निकै बलिया छन्। नेपाली टिमलाई हाम्रो पनि जितको शुभकामना।